जनप्रतिनिधि साथीहरू, यस कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, विभिन्न राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्नुभएका राजनीतिक दलका नेता साथीहरू, सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै हाम्रो कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुभएका सम्पूर्ण चन्द्रकोट क्षेत्रका सामाजिक सङ्घ संस्थाका अभियन्ता अगुवा आदरणीय अग्रज महानुभावहरू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न तह र तबकाका सम्पूर्ण अतिथि महानुभावहरू, सुरक्षाकर्मी मित्र, सञ्चारकर्मी साथीहरू लगायत यो कार्यक्रमलाई सफल बनाउनको निम्ति मञ्चमा, व्यवस्थापनमा, मेसमा खट्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, चन्द्रकोट गाउँपालिका गुल्मीको यो हरितालिका तीज पर्वको शुभकामना आदान प्रदान कार्यक्रम तथा तीज गीत प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण टिमका टिम लिडर आदरणीय महिला नेत्री अगुवाहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण 24वटै टिमका सम्पूर्ण सहभागी दिदीबहिनीहरू, कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न क्षेत्रबाट क्रियाशील रहनुभएका आदरणीय यस चन्द्रकोट गाउँपालिकालाई माया गर्नुहुने, यो चन्द्रकोट गाउँपालिकाको श्रीवृद्धि चाहनुहुने, चन्द्रकोट गाउँपालिका सधैँ अगाडि बढिरहोस् भनेर शुभेच्छा राखिराख्नुहुने तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैमा सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हरितालिका तीज पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सन्दर्भ हामीले यहाँहरूलाई जमघट गराउने उद्देश्यले मात्रै गरेका हौँ। हामीभित्र अथाह क्षमताहरू छन्, हामीभित्र अथाह ज्ञानहरू छन्, सिपहरू छन्। यहाँ एउटा मात्रै कार्यक्रमबाट प्रथम, द्वितीय र तृतीय बनाउन सकिँदैन, त्यो हामीलाई थाहा छ। तर यहाँहरूलाई एउटा जमघट हुने, एकै ठाउँमा केन्द्रित हुने, एक आपसमा चिनाजानी र भलाकुसारी गर्ने र गाउँपालिकाको प्राङ्गणमा गाउँपालिकाभित्रका सकारात्मक कुराहरूलाई, राम्रा कुराहरूलाई सम्प्रेषण गर्ने एउटा माध्यमको मञ्च मात्रै यो कार्यक्रम हो भन्ने हामीले अपेक्षा लिएका छौँ। सामूहिक हिसाबले कुन कार्यक्रममा को प्रथम र कुन कार्यक्रममा को द्वितीय हुन सक्छ, तर तपाईँ हामीभित्र रहेका क्षमताहरू समान छन्। तपाईँ हामीले अभ्यास गर्ने ग्राउन्ड वस्तुगत स्थिति एउटै छ। त्यसो भएका कारणले कहिलेकाहीँ हुने रिजल्टहरूबाट, परिणामहरूबाट अति उत्साहित पनि नहुन र हतोत्साहित पनि नहुन मैले सम्पूर्ण प्रतिस्पर्धी टिमहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूको क्षमता अब्बल छ, यहाँहरूले प्रदर्शन गरेको कला अब्बल छ, यसलाई चन्द्रकोट गाउँपालिकाको तर्फबाट हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँलाई गीत सङ्गीतको माध्यमबाट, नृत्य र हावभावको माध्यमबाट चन्द्रकोट गाउँपालिकालाई धेरैभन्दा धेरै भारी बोकाउनु भएको छ। यहाँहरूले असाध्यै पोजिटिभ ऊर्जा भर्नु भएको छ। हाम्रो समाजमा आफूले केही पनि नगर्ने, समाजसेवाको नाममा आफूले सकारात्मक योगदान नगर्ने, तर गर्न खोज्नेहरूलाई पनि हतोत्साहित गर्ने प्रवृत्ति बढिरहेको छ। यो र त्यो, यहाँ र त्यहाँ म भन्दिनँ, सिङ्गो समाजमा, सिङ्गो देशैभरि, राष्ट्रभरि अहिले नकारात्मक ऊर्जा क्रियाशील भइरहेको छ। अरूका कमी कमजोरीहरू खोज्ने, आलोचनाहरू बढी गर्ने र सकारात्मक योगदान गर्न अलि हतोत्साहित हुने, पछाडि सर्ने, मैले गरेर के हुन्छ र भन्ने, अरूले केही पनि गरेनन् भन्ने खालका जुन प्रवृत्ति बढिरहेको छ, यो बेलामा यहाँहरूले गीत सङ्गीतको माध्यमबाट, अभिनयको माध्यमबाट चन्द्रकोट गाउँपालिकालाई धेरैभन्दा धेरै कुराहरू गर्न घचघच्याउनु भएको छ। यहाँहरूले केवल प्रशंसा मात्रै गर्नुभएको छ भन्ने कुरा मलाई लाग्दैन। यहाँहरूले प्रशंसाका माध्यमबाट हामीलाई अझ बाध्य बनाउनु भएको छ र मैले धेरै कुरा नगरिकन यहाँहरूका अगाडि एउटा प्रतिबद्धता मात्रै व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सोचेको, तपाईँहरूले चाहेको चन्द्रकोट बनाउने कुरामा दिनरात आफूले सके जति सिङ्गो गाउँपालिकाको टिमलाई एकताबद्ध बनाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले गर्नुपर्ने काम धेरै छन्। अग्रजहरूले सुरु गरेका केही कामहरू मात्रै अगाडि बढेका छन्। हामीले सुरु गर्नुपर्ने थुप्रै कामहरू छन्। यहाँहरूले भने जस्तै हामीले विशेष गरिकन मानिसहरूका दिमागमा अलिकति सकारात्मक ऊर्जा भर्न खोजिरहेका छौँ। सकारात्मक ऊर्जा भर्न सक्यौँ भने मान्छेहरू स्वतः क्रियाशील हुन्छ। एउटा गाउँपालिकाको अध्यक्षले, एउटा गाउँपालिकाको उपाध्यक्षले, एउटा वडाध्यक्षले मात्रै गरेर केही पनि हुँदैन। हामीले अगुवाई मात्रै गर्न सक्छौँ, हामीले नेतृत्व मात्रै गर्न सक्छौँ, हामीले नीतिगत निर्देशन मात्रै गर्न सक्छौँ। क्रियाशील हुने तपाईँ हामी सबै हो। तपाईँ हामी सबै भएर पहिला आफ्नो घरबाट, आफ्नो गाउँबाट, आफ्नो टोलबाट र आफ्नो परिवारबाट समाजलाई रूपान्तरण गर्ने दिशामा हामी सबै अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो चन्द्रकोट राम्रो चन्द्रकोट हुनेछ। यो कुरामा म पुरै विश्वस्त छु। तपाईँहरूको साथमा साथ मिलाउँदै अगाडि बढ्ने कुरामा चन्द्रकोट गाउँपालिका सफल हुनेछ। विकास भनेको पूर्वाधारको विकास मात्रै होइन, बाटोघाटो खानेपानी र बिजुली आउनु मात्रै विकास होइन, मानिसहरूको चेतनामा विकास हुन जरुरी छ। एउटा मान्छेले अर्को मान्छेलाई सम्मान गर्न जरुरी छ। एउटा व्यक्तिले श्रम गर्ने हरेक व्यक्तिलाई सम्मान गर्न जरुरी छ। महिला र महिलाहरू बीचमा भएका विभेदहरू अन्त्य हुन जरुरी छ। पुरुष र महिलाहरू बीचमा भएका विभेदहरू अन्त्य हुन जरुरी छ। दलित र गैर दलितहरूका बीचका विभेदहरू अन्त्य हुन जरुरी छ। गाउँमा बस्ने र सहरहरूका बीचमा बस्ने विभेदहरू अन्त्य हुन जरुरी छ। हाम्रा साधन र स्रोतहरूमाथि सबैको समान अधिकार हुन जरुरी छ। यहाँ अधिकारमाथि केही थरीले हरेक वर्ष जस्तो प्रत्येक वर्ष जस्तो अनुदान खोजिराख्ने, कुनै एक वर्ष अनुदान मिलेन भने नाना थरी टिप्पणी गर्ने, खासमा र वास्तवमा जसलाई अनुदान पुग्नुपर्ने हो, जसलाई राहत पुग्नुपर्ने हो, जसलाई सहयोग पुग्नुपर्ने हो, त्यहाँसम्म अनुदान र राहत सहयोग पुग्नै नपाउने अवस्था पनि छ। त्यसो भएका कारणले मैले आजकै कार्यक्रमबाट यहाँहरू सबैका माध्यमबाट मार्फतबाट समाजमा सबैभन्दा तल परेका, समाजको सबैभन्दा पिँधमा बसेका मान्छेहरूको आवाज लिएर गाउँपालिकासम्म पुग्ने सेतु बनिदिनु पर्यो। हजुरहरू गाउँपालिकासम्म समाजका निर्धन मान्छेहरूको आवाज बन्ने एउटा पुल बनिदिनु पर्यो तपाईँहरू, किनभने यो कार्यक्रमसम्म आइपुग्ने हैसियत भएका व्यक्तिहरू भनेका अलिकति समाजका अगुवाहरू हो तपाईँहरू। आज जे जति कार्यक्रममा दिनभरि बिताउन सक्नुभयो, तपाईँहरू यो गाउँको, यो समाजको, यो चन्द्रकोटको अलिकति अगाडि बढेको व्यक्तिहरू हो। तपाईँहरू एकजनाले अर्को एकजना मान्छेलाई सँगै लिएर हिँड्ने वातावरण बन्यो भने चन्द्रकोट समृद्ध बन्छ। अन्यथा एउटाले अर्कालाई गाली गर्ने, दोष लगाउने र आफू राम्रो र अरू नराम्रो बन्ने यस्तो खालको समाजको परिकल्पना गर्यो भने चन्द्रकोट राम्रो बन्न सक्दैन। मैले यो कार्यक्रमको माध्यमबाट, यो मञ्चको माध्यमबाट यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष अवलोकन र सुनिराख्नुभएका सम्पूर्ण चन्द्रकोटवासी जो देश विदेशमा पनि हुनुहुन्छ, चन्द्रकोट राम्रो भए हुन्थ्यो भन्नुहुन्छ, चन्द्रकोटको विकास भए हुन्थ्यो भन्नुहुन्छ, मैले पटक पटक भनेको छु, यहाँहरूको सहभागिता बिना चन्द्रकोट राम्रो बन्न सक्दैन। तपाईँहरूसँग भएको क्षमता, ज्ञान, सिप र लगानीलाई यो गरौँ भन्ने प्रस्ताव लिएर आउनुभयो। तपाईँहरूसँग भएको लगानी, तपाईँहरूसँग भएको पुँजी, तपाईँहरूसँग भएको सिप र क्षमतालाई चन्द्रकोटमा लगानी गर्ने उद्देश्यले आउनुहोस्। चन्द्रकोट गाउँपालिकाले सहयोगी वातावरण बनाएन भने, चन्द्रकोट गाउँपालिकाबाट सकारात्मक वातावरण भएन भने बल्ल नकारात्मक धारणा बनाउला। अन्यथा हामीले राज्यबाट आउने सीमित साधन स्रोतबाट मात्रै, सरकारबाट आउने थोरै बजेटले मात्रै चन्द्रकोट गाउँपालिकामा धेरै गर्न सक्छौँ भन्ने लाग्दैन हामीलाई। हामीले वातावरण बनाउने हो, यहाँहरूलाई काम गर्ने, यहाँ लगानी गर्ने, उद्योग गर्ने, कृषि गर्ने, व्यवसाय गर्ने वातावरण बनाउने हो। त्यो वातावरण पनि एउटा पालिकाले मात्रै बनाएर पनि पुग्दैन। एज होल देशको वातावरण पनि बन्नुपर्छ। अहिले केही समस्याहरू छन्, देशमा समस्याहरू भएकै कारणले गर्दा तपाईँ हामी क्रियाशील हुन परेको हो। होइन भने त पहिल्यै हाम्रा हजुरबाहरूका पालामा, बाबुहरूकै पालामा धेरै राम्रो भइसक्थ्यो। केही समस्याहरू छन्, तर समस्या छन् भनेर अर्कालाई गाली गरेर बस्ने मात्रै अवस्थामा अब युवा हुन सकिँदैन, नयाँ हुन सकिँदैन। त्यसो भएर सबै मिलेर आउनुहोस्। राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर, भौगोलिक, जातीय, विभिन्न खालको साम्प्रदायिक सोचबाट माथि उठेर आउनुहोस्। चन्द्रकोट गाउँपालिकालाई राम्रो बनाउने कुरामा यहाँ सबैको सदा सर्वदा साथ रहिआएको छ। आगामी दिनहरूमा पनि यहाँहरूको साथ र हौसलाको अपेक्षा गर्दै कार्यक्रममा सहभागी हुने यहाँहरू सम्पूर्णप्रति चन्द्रकोट गाउँपालिका गुल्मीको तर्फबाट हार्दिक साधुवाद व्यक्त गर्दै कार्यक्रम व्यवस्थापनको दौरानमा कुनै तलमाथि वरपर नपुग्ताहरू भएका हुन सक्छन्, आफ्नै गाउँपालिका हो नि भन्ने सम्झेर यहाँहरूले यो कुरालाई भुलिदिनुहुनेछ र यहाँ भएका राम्रा कुराहरू लिएर गाउँ गाउँ र टोल टोलमा जानुहुनेछ भन्ने आशा र विश्वास सहित मैले हरितालिका तीज पर्वको यहाँहरू सबैलाई धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यति नै छ। धन्यवाद, नमस्कार।
भएको छ। बाँकी रहेका 13 समूहले आफ्नो नामावली स्टेजमा उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
कति दिन बिताउने हो घाँसको बारीमा, कति दिन बिताउने हो घाँसको बारीमा, कति दिन बिताउने हो घाँसको बारीमा, कति दिन बिताउने हो घाँसको बारीमा। घाँसको भारी बोक्नै परे कृषि फर्म खानलाई कसले देला काम नगरी एक खानलाई, कसले देला काम नगरी एक खानलाई, कसले देला काम नगरी एक खानलाई।
आफ्नै देशमा श्रम गरौँ, आफ्नै देशको विकास।
आफ्नै देशमा श्रम गरौँ, आफ्नै देशमा विकास।
युवा विदेश फसेर छैन निकास।
युवा विदेश बसेर छैन निकास, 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 युवा विदेश बसेर छैन निकास।
आशा लाग्छ हामीलाई अब विकास हुन्छ कि,
आशा लाग्छ अब विकास हुन्छ कि,
गाउँ गाउँमा रोजगारको बाटो खुल्छ कि,
गाउँ गाउँमा रोजगारको बाटो खुल्छ कि, गाउँ गाउँमा रोजगारको बाटो खुल्छ कि, गाउँ गाउँमा रोजगारको बाटो खुल्छ कि, गाउँ गाउँमा रोजगारको।
चेतनाको दियो बलो सबै ठाउँमा,
चेतनाको दियो बलो सबै ठाउँमा, चेतनाको दियो बलो सबै ठाउँमा, चेतनाको दियो बलो सबै ठाउँमा, चेतनाको दियो बलो सबै ठाउँमा।
माछा खान होइन अब जालो दिनु मार्नलाई,
माछा खान होइन अब जालो दिनु मार्नलाई,
कुलको काम गर्नु अब अघि सार्नलाई,
कुलको काम गर्नु अब अघि सार्नलाई, कुलको काम गर्नु अब अघि बढ्नलाई, कुलको काम गर्नु अब अघि सार्नलाई, गर्नु अब अघि सार्नलाई।
अवसर पायौँ भने हामी नारी जाग्दछौँ,
अवसर पायौँ भने हामी नारी जाग्दछौँ।
यति भन्दै यो गीतबाट बिदा माग्दछौँ,
यति भन्दै यो गीतबाट बिदा माग्दैछौँ, यति भन्दै यो गीतबाट बिदा माग्दैछौँ, यति भन्दै यो गीतबाट बिदा माग्दछौँ, यति भन्दै यो गीतबाट बिदा माग्दछौँ, यति भन्दै यो गीतबाट बिदा माग्दछौँ।
प्रतियोगिताका नियम तथा मूल्याङ्कनका आधारहरूको बारेमा।
धन्यवाद कार्यक्रम सञ्चालिका। चन्द्रकाेट गा.पा. स्तरीय खुल्ला तीज गीत प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आदरणीय अतिथिगणहरू र आजको कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण स्थान हासिल गर्नको लागि।
यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ अनि ताजा भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। यो भिडियो के कस्तो लागेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा गई लेख्नुहोला। साथै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।